साहुहरूको टाउको दुखाइ छैन। यसको अर्थ यो आर्थिक विषय होइन, यो विषय नितान्त अधिकारको विषय हो, यो प्रेस स्वतन्त्रतासँग जोडिएको विषय हो र जरोसम्म। किनभने तपाईँ हामीले सम्प्रेषण गरिरहेका, हामीले कहाँ व्यावसायिक पत्रकारिता गरेर, हामी त लोकतन्त्रको पहरेदारी गरे हो वास्तवमा भन्ने हो। होइन भने 30 वर्षदेखि मैले पत्रिका मिडियामा काम गरिरहेको मान्छे हो, मेरो हालत हेर्नु न, यही हेरे हुन्छ नि। र 3 वर्षदेखि एउटा कुनै मिडिया टाइकुन तपाईँ हेर्नुभयो भने उनको हेर्नुहोस्। त्यस कारण यसलाई हामीले नितान्त आर्थिक सवालसँग जोडेर हेऱ्यौँ भने यो हामी गलत हुन्छौँ। र अहिले हामीले भइरहेको हाम्रो यो आन्दोलनमा जुन कमजोरी देखिएको छ, यो कारण यो नितान्त मिडिया सञ्चालकको इस्यु हो भनेर लिइदिए साथीहरूले। सामान्य अनुमान गर्नुहोस् ल, के होला, सरकारले विज्ञापन बन्द गर्यो, निजी क्षेत्रले विज्ञापन जब सरकारले नै दिन्न, तिमीलाई सरकारले सकेन, हामी कहाँ सक्छौँ? अब निजी क्षेत्रले भन्ने त त्यही हो। निजी क्षेत्र पनि त्यति एकदमै गुलजार त छैन, निजी क्षेत्र गुलजार बनाउने गरी सरकारले कुनै योजना ल्याएको छैन।
सजिलो छ। छैन।
जहाँ कहीँ विध्वंस विध्वंस मात्रै छ, विध्वंसको जगमा सरकार अगाडि आयो, विध्वंस नै मचाइरहेछ। अब त सृजनशीलतामा, अब त निर्माणमा, अब त शान्ति, अब त सुव्यवस्थामा जानुपर्ने हो नि त। हालाकि यसलाई पनि हामीले के भनिरहेछौँ भने यो एउटा चाहिँ नयाँ निर्माण अघिको विध्वंस भनेर हामी यसमा गुलजार बनाइरहेछौँ, रमाइरहेछौँ। ठिक छ, रमाउँ र अपेक्षित परिणामको आशा पनि गरौँ। तर जहाँसम्म मिडिया गिजोल्ने काम हो नि, यो भनेको नि मुख बन्द गर्ने। सबभन्दा पहिले सरकारले के योजना बनायो भने मुख बन्द गरिदिने। अब सोसियल मिडिया अल्गोरिदमबाटै बेस त अल्गोरिदम हो भने अल्गोरिदमलाई अझ कसिलो बनाउने, सजिलो बनाउने र जुन 2-2 करोड 4-4 करोडका चाहिँ पोर्टफोलियो सोसियल पेजका पोर्टफोलियो लिएर बस्नुभएकाहरू उहाँहरूले शासन सत्तामा मिडियाको आफ्नो बोली पनि त्यसै अनुसार कमान्ड गर्ने। 2 लाखको रोजगारीसँग जोडिएको विषय पनि हो, त्यतातिर व्यवस्था गर्ने। तर बिस्तारै अब साथीहरू त पलायन होला नि, या कतिपय सङ्घर्ष गर्ला नि, लोकनाथजी भने जस्तो सङ्घर्ष पनि गरौँला। हामी हिजो त्यत्रो भनौँ न, हिजो त कहाँनिर कहाँ मारिने हो भन्ने अवस्थामा काम गरे हो नि हामी, किनभने हाम्रो पेसा होइन यो, हाम्रो यो प्यासन हो। त्यस कारण यो प्यासनभित्रको पेसेन्सलाई पनि हामी कायम त राखौँला, तर सबैमा त्यो क्षमता नहुन सक्छ। यो सङ्ख्या घट्दै घट्दै आज हामी हेर्नुहोस् त, यो यति थोरै सङ्ख्यामा छौँ भने भोलि आन्दोलन गर्नुपर्ने बेलामा हामी एक्लै हुन सक्छौँ। अल्टिमेटली जब आवाज बन्द हुन्छ, आवाज कसको बन्द हुँदैछ भन्दा निमुखाको आवाज बन्द हुँदैछ। त निमुखाको आवाज बन्द गरेर चल्ने सरकार कतातिर जाँदैछ भन्दा अल्टिमेटली यसले मुलुकमा एउटा तानाशाहको जन्म पो दिँदैछ कि। कतिपयलाई लाग्दो होला विकास तानाशाहले नै गरेका छन्, तर हाम्रो यो मुलुकको आधार एउटा प्रिन्सिपल के थियो भने 10जना अपराधी छुटुन्, एकजना निरपराधी नफसोस् हो नि त। यहाँ परिभाषा फेरौँ, एकजना निरपराधीका लागि हामी 10जना अपराधी के निरपराधीलाई पनि एकजना अपराधी समात्दा हामी 10जना निरपराधीलाई पनि साफ पार्छौँ भन्नु पऱ्यो। या त प्रिन्सिपल चेन्ज गर्नु पऱ्यो, अवधारणा परिवर्तन गरेर आउनु पऱ्यो। होइन भने हामी सकेसम्म do no हार्मको सिद्धान्त त विश्वभर शान्तिको देश हो नि त। अब समृद्धिको देश बनाउनका लागि यदि लागिरह्यो भने त्यो चिज राज्यसँग सम्बोधन हुनु पर्यो, प्लान आउनु पर्यो, योजना आउनु पर्यो। के हो त ल देशभरिका यी हजारौँ मिडिया बन्द हुने अवस्थामा आइरहँदा के गर्ने हो त?
नमस्कार नमस्कार।
राज्यको त्यो आइदिनु पर्यो नि त पोलिसी, एउटा रोडम्याप आइदिनु पर्यो नि त। त्यो भयो भने त हामी के राज्यका राम्रा कदमलाई हामी विरोध गरेर आउला त? सरकारले गर्न खोजेका राम्रा कदमका हामी विरोधी हौँ त? होइन नि।